सुख शान्ति मिडियाको आयोजनामा हुन गइरहेको साहित्यकार कलाकार पूर्णबहादुर खड्काको नवीनतम कृति आफ्नै कथा आफ्नै कविताको लोकार्पण एवं विमर्श समारोहमा उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णमा भर्खरै अस्ति मात्रै गुरु पूर्णिमा गयो र भोलि मात्रै आउँदैछ भानु जयन्ती। गुरु पूर्णिमा र भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णमा आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्णलाई सुख शान्ति मिडियाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र पूर्णबहादुर खड्काज्यूको तर्फबाट हृदय ओछ्याएर हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक दामोदर ढकाल दीपकज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापतिको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथि पूर्व सेनानी, पूर्व सहायक रथी, वरिष्ठ साहित्यकार, समाजसेवी, आदरणीय व्यक्तित्व तेज प्रकाश बानियाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि नेपाल सरकारकी पूर्व सचिव, महिला अधिकार कर्मी आदरणीय व्यक्तित्व तुला राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिको आसन ग्रहणको लागि। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि वरिष्ठ साहित्यकार, समीक्षक, अत्यन्त आदरणीय व्यक्तित्व आदरणीय दाजु डाक्टर मेघराज ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि वरिष्ठ साहित्यकार आदरणीय दिदी, समाजसेवी एवं राजनैतिक व्यक्तित्व चन्द्र नेउपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि आजका नायकका दाजु, अभिभावक, समाजसेवी, आदरणीय व्यक्तित्व टीका बहादुर खड्काज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अर्का विशिष्ट अतिथिको आसन ग्रहणको लागि आजका यस कार्यक्रमका नायक, हामी सबै उहाँकै कारणले उपस्थित भएका छौँ, कृतिका लेखक, साहित्यकार, कलाकार पूर्णबहादुर खड्काज्यूलाई अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अग्रभागमा अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष, सुसेलीका प्रवर्तक आदरणीय दाजु दुर्गा अधिकारी भङ्गारकोटेज्यूलाई अगाडि रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी खादाको लागि नबिना सुनामज्यूलाई अनुरोध गर्दछु अतिथिहरूलाई खादा लगाइदिनको लागि। यसैगरी अगाडि रोमा आसन ग्रहणको लागि समाविका अध्यक्ष केपी सत्यनारायण ढकालज्यूलाई अगाडि रोमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व सेनानी आदरणीय दाजु टङ्कबहादुर बजगाई खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राजेन्द्र बर्तौला सर, जानुका थापा रायमाझी, सविता अधिकारीज्यू, पार्वती घिमिरेज्यू अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नबिना सुनाम, सानो धमला, गङ्गा सुनवार, मङ्गलमाया तामाङ, अमृता कौशल, रिजन खड्का, विपिन खड्का, रामु देवकोटा, गोमा खड्का, रोजबहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अरू नाम मलाई आइपुगेको छैन, आइपुगेपछि अतिथिको आसन ग्रहण गराउने नै छु। सबैजनाले नाम टिपिदिनु होला। राष्ट्रिय गानको लागि सबैजना तयारी भइदिनु होला। उठेर राष्ट्रिय गानको लागि तयारी भइदिनु होला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यसै गरी अतिथिको आसन ग्रहणको लागि शीतकाव्य समाज नेपालका अध्यक्ष आदरणीय दाजु कृष्ण केसीज्यूलाई पनि अगाडि रोमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गराउँदा तलमाथि हुन गएमा क्षमा दिनुहोला भन्न चाहन्छु। नाम जसरी आयो त्यसरी नै मैले वाचन गर्नेछु। मैले सकेसम्म यहाँहरूलाई सबैजनालाई अतिथि आसन ग्रहण गराउने नै छु। अब भने कार्यक्रम समुद्घाटनको लागि पानासती प्रज्वलन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। हार्दिक धन्यवाद। पुस्तक अब भने पुस्तक लोकार्पण रहेको छ। पुस्तक तयार हुन्जेल मैले अतिथिको आसन ग्रहण गराउन चाहन्छु। अतिथिको आसन ग्रहणको लागि देविका खड्काज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेत्रबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सन्तोषी खड्काज्यू, सन्देश खड्काज्यू, शोभा खड्काज्यू, नेत्रबहादुरज्यू नाम पुरा लेख्नु भएको छैन, अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कविता कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हर्कबहादुर खड्काज्यू, गोपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवी बहादुर खड्काज्यू, मैया खड्काज्यू, पार्वती तिमल सिन्हाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने पुस्तक लोकार्पण रहेको छ। अतिथिज्यूहरूले पुस्तक लोकार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सबैजनाले ताली बजाएर साथ दिनुहोला। हाम्रो आदरणीय व्यक्तित्व, कलाकार, साहित्यकार पूर्णबहादुर खड्काज्यूलाई हार्दिक हार्दिक बधाई। आजबाट साहित्यमा एउटा इट्टा थपिएको छ, आजबाट साहित्यकार बन्नुभएको छ। यहाँलाई हार्दिक बधाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हामी सबैजनाको तर्फबाट यहाँलाई हार्दिक हार्दिक बधाई छ। धन्यवाद। हाम्रो आदरणीय व्यक्तित्व पूर्णबहादुर खड्काज्यूलाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्मान पत्रको बेहोरा छ। सुख शान्ति मिडिया काठमाडौँ नेपाल। सम्मान पत्र सुख शान्ति मिडिया प्रणालीद्वारा आयोजित पुस्तक लोकार्पण एवं विमर्श समारोहमा तपाईँ श्री पूर्णबहादुर खड्काज्यूको आफ्नै कथा आफ्नै कविता लोकार्पण भएकोमा बधाई दिँदै नेपाली साहित्यको श्रीवृद्धिमा तपाईँको अतुलनीय योगदानको प्रशंसा गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साहित्य सिर्जनामा तपाईँको कलम निरन्तर चलिरहोस्। तपाईँको सुस्वास्थ्य तथा सुख जीवनको कामना सहित दामोदर ढकाल दीपक, अध्यक्ष, सुख शान्ति मिडिया। मिति 2082 असार 28 गते शनिबार। तेज प्रकाश बानिया प्रमुख अतिथि, पूर्व सहायक रथी, वरिष्ठ साहित्यकार। यसै गरी हामीले अहिलेदेखि आउनुभएको छ कि छैन कि भनेर खोजिरहेका थियौँ। आदरणीय आजको नायकका जीवन सङ्गिनी आदरणीय भाउजू मैया खड्काज्यूलाई पनि अतिथिको अगाडि अट्छ कि अट्दैन अगाडि आएर अतिथिको साथमै अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र सँगै लिइदिनु होला, दुईजनाले फोटो खिचिदिनु होला, भिडियो फोटो। यो अविस्मरणीय क्षण हाम्रो आदरणीय पूर्णबहादुर खड्काज्यूको यस्तो क्षण कहिले पनि फर्केर आउँदैन, त्यसकारण फोटो र भिडियो लिइदिनु होला।
फोटो आउनु पर्यो नि, होइन? र अब साहित्यकार भइरहेको छ, तपाईँको काव्यलाई हामीले कदर गरेका हो। र अब
दुवैजनालाई बधाई छ। साथ साथै हिँड्नु होला। हाम्रो भाउजूको साथ नभइकन दाजुले पक्कै पनि कृतिलाई लोकार्पण गर्न सक्नुहुन्थेन होला। भाउजूको साथले गर्दा नै पूर्णबहादुर खड्का आजबाट साहित्यकार बन्न सफल हुनुभएको छ। फेरि पनि हार्दिक हार्दिक बधाई छ यहाँहरू दुवैजनालाई। पूर्णबहादुर दाजु अस्ति भर्खर साहित्यमा प्रवेश गर्नुभएको जस्तो लाग्छ, आज किताब निकालिसक्नुभयो। कतिजना साहित्यमा प्रवेश गरेर पनि कृति ल्याउन सक्नुभएको छैन। आदरणीय दाजुलाई धेरै धेरै बधाई छ। धन्यवाद। त्यहीँ बस्नु होला।